आदरणीय दर्शकवृन्द, यति बेला समाज परिवर्तन, देश परिवर्तन, नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूको भविष्यलाई लिएर यति बेला तीव्र रूपमा लागि परेका तीन व्यक्तित्वहरूको विषयमा केही चर्चा गर्नेछौँ। दर्शकवृन्द, ती तीन व्यक्तिहरू को को हुन् त? आउनुहोस् सो विषयमा छलफल गरौँ। नम्बर 1 मा रहेका छन् र दर्शकवृन्द, रबि लामिछाने न्युज 24 टेलिभिजनमा सञ्चारकर्मीको रूपमा काम गर्दै आएको तपाईहरूलाई थाहै छ। रबि लामिछानेले आफ्नो क्षेत्रबाट देशलाई दिएको योगदानले गर्दा, उनले गरेको कामले गर्दा नेपाली दाजुभाइ तथा दिदीबहिनीको मनमनमा बस्न सफल भएका छन्। दर्शकवृन्द, रबि लामिछाने पछिल्लो समयमा आएर उनले देश र जनताको भविष्यको लागि ठुलै योगदान गर्ने क्रममा छन्। रबि लामिछानेले एउटा यस्तो कार्यक्रम लिएर आएका छन् कि त्यो विषयले पक्कै पनि देशको मुहार फ्याल्छ भन्ने देशवासीहरूलाई लागेको छ। उनले the leader भन्ने कार्यक्रम लिएर आएका छन्। यो विषयलाई लिएर देशमा दाजुभाइ तथा दिदीबहिनीहरूले टीका टिप्पणी पनि गर्दै आएका छन्। दर्शकवृन्द, के यो कार्यक्रम सफल होला त? के यो कार्यक्रमले लिडर जन्माउन सक्ला त? के जन्मेको लिडरले देश चलाउन सक्ला त भन्ने विषयमा सामाजिक सञ्जालमा तीव्र रूपले टीका टिप्पणी पनि भइरहेको छ। सामाजिक सञ्जालमा 60%ले राम्रो कमेन्ट गरेका छन् भने 20%ले लिडर जन्मिन सक्दैन भन्दै टिप्पणी गरेका छन्। त्यस्तै 20%ले लिडरलाई जज गर्ने व्यक्तिहरूको टिप्पणी पनि गर्दै आएका छन्। रबि लामिछानेले आफ्नो बौद्धिक क्षमतालाई प्रमाणित गरेका छन् कि 62 घण्टा कार्यक्रम चलाउने सञ्चारकर्मीको रूपमा पनि चिनाएका छन्। उनले दिएको देश जनताको हितको लागि पहिलेदेखि नै आफ्नो क्षेत्रबाट दिएको योगदान, देशप्रतिको जिम्मेवार दायित्व पूर्ण रूपले पालना गरेका छन्। रबि लामिछानेलाई अन्य देशमा पनि राष्ट्रभक्तिको रूपमा चिन्ने गर्दछन्। दर्शकवृन्द, तपाईँले पनि आफ्नो क्षेत्रबाट देशलाई के कस्ता योगदान गर्यौ त एकपटक सम्झिनुहोस्। यदि देशप्रति आफ्नो जिम्मेवार पुरा गर्नुभएको छैन भने यी व्यक्तिहरूलाई हेरेर पनि सिक्न सकिन्छ। देश बनाउनको लागि सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू एक हुनु जरुरी छ। यो भयो रबि लामिछानेको विषयमा। नम्बर 2 मा रहेका छन् ज्ञानेन्द्र शाही। दर्शकवृन्द, ज्ञानेन्द्र शाहीलाई नचिन्ने कमै हुनुहुन्छ होला। ज्ञानेन्द्र शाही पनि एक देशभक्ति व्यक्ति हुन्। उनले पनि समाज परिवर्तन, देश परिवर्तनको लागि, नेपालका लागि नेपाली अभियान लिएर अगाडि बढिरहेका छन्। ज्ञानेन्द्र शाही यस्ता देशभक्त व्यक्ति हुन्। उनले देश, समाज, जनताले पाएको दुःखलाई आफ्नो दुःख सम्झेर यसलाई कसरी परिवर्तन गर्न सकिन्छ, आर्थिक विकास गर्न सकिन्छ, भ्रष्टाचारी न्यूनीकरण गर्न सकिन्छ, बेरोजगारी बहिष्कार गर्न सकिन्छ जस्ता विषयलाई लिएर अगाडि बढिरहेका छन्। देशमा भएका जति पनि समस्या छन् ती समस्यासँग कसरी बच्न सकिन्छ भन्ने विषयलाई लिएर ठाउँ ठाउँमा उनले आफ्नो कार्यक्रमहरू गर्दै आएका छन्। सो कार्यक्रम तथा अभियानमा उनले उठाएका विषयहरू नेपालीका लागि एकदम महत्त्वपूर्ण रहेको मानिन्छ, किनभने उनले उठाएका मुद्दामा भ्रष्टाचार, सम्पत्ति छानबिन तथा अन्य विषयहरूलाई मुद्दाको रूपमा उठान गरेका छन्। ज्ञानेन्द्र शाहीले कार्यक्रम गर्ने क्रममा 3-4 ठाउँमा ज्ञानेन्द्र प्रति विरोधीले हमला गरिसकेका छन्। उनी आफ्नो ज्यानको बाजी लगाएर देश जनताको निमित्त अगाडि बढिरहेका छन्। उनलाई नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले 80% साथ दिइरहेका छन्। उनको अभियान कल्याणपूर्ण छ भन्ने नेपालीले बुझिसकेको देखिन्छ। देशको आर्थिक हिनाबिनालाई पूर्ण अवलोकन गर्ने पनि बताएका छन्। दर्शकवृन्द, ज्ञानेन्द्र शाहीका भाषण सामाजिक सञ्जालमा देख्न सकिन्छ। दर्शकवृन्द, ज्ञानेन्द्र शाही तपाईलाई कस्तो लाग्छ? उनले ज्यानको बाजी राखेर उठाएका मुद्दाहरूमा तपाईले साथ दिनुहुन्छ या दिनुहुन्न? कृपया कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला भन्दै अर्को व्यक्तित्वतर्फ लैजान चाहन्छु। दर्शकवृन्द, 3 नम्बर व्यक्तित्वमा परेका छन् रमेश प्रशाई। दर्शकवृन्द, रमेश प्रसाईले देशप्रतिको कर्तव्यलाई पूर्ण रूपमा पालना गरेका छन्। सो कर्तव्य नेपालीले भुलेको आभास पाएको भन्दै सामाजिक सञ्जालमा सामाजिक स्पिकरको रूपमा आफूलाई चिनाएका हुन्। रमेश प्रसाईले देखाएको देशभक्तिलाई नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले पूर्ण रूपमा सम्मान गरेका छन्। सो विषयका भिडियोहरू सामाजिक सञ्जाल युट्युबमा देख्न सकिन्छ। रमेश प्रशाई यस्ता व्यक्ति हुन्, उनले नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूको आवाजलाई लिएर तथा सम्पूर्ण नेपालीलाई पनि इतिहास देखाउँदै र सचेत गराउँदै आएका छन्। रमेश प्रसाईले पनि आफ्नो क्षेत्रबाट पूर्ण रूपमा देशप्रतिको कर्तव्य दायित्व पूर्ण गरेका छन्। उनी एक बौद्धिक व्यक्ति हुन्। नेपालीलाई सचेत गराउने सँगसँगै नेपालीलाई इतिहास देखाउँदै आएका छन्। उनले गरेको सो कार्यक्रममा धेरै कुराहरू सिक्न सकिन्छ। दर्शकबिन, यी तीनजनाले गरेको कामहरूप्रति र दिएको योगदानप्रति कसको सपोर्टमा हुनुहुन्छ कृपया कमेन्ट गर्न नभुल्नुहोला। अन्त्यमा यी तीनजना आफ्नो क्षेत्रबाट योगदान दिनु ठिक हुन्छ कि तिनैजना एकाबद्ध अर्थात् एकै ठाउँमा बसेर काम गरे हुन्थ्यो वा आफ्नो क्षेत्रबाट नै ठिक छ भन्ने लाग्छ भने कृपया कमेन्ट गर्न नभुल्नुहोला। दर्शकबिन, यो न्युज कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सुझाव सल्लाह दिन नभुल्नुहोला, आफ्नो प्रतिक्रिया राख्न नभुल्नुहोला। अन्त्यमा हाम्रो संसार अपडेटलाई पनि सब्सक्राइब गर्न नभुल्नुहोला। आउने भिडियोहरू तपाईँलाई अपडेट गराउने छौँ भन्दै बिदा हुन चाहन्छु। जय नेपाल।